त बालेन भन्दा पहिले रवी भारत जाँदै मोदीसँग फेस टु फेस कुरा गर्ने, लिपुलेखका विषयमा मुख खोल्लान्। बालेन भन्दा पहिला किन जाँदैछन्? हेर्नुहोस् पुरा भिडियो र लिनुहोस् जानकारी। नेपाल भारत सम्बन्ध पछिल्लो समय असहज मोडमा रहेका बेला सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत भ्रमणमा जाने तयारी गरेका छन्। प्रधानमन्त्री बालेन शाहको भारत भ्रमण अनिश्चित भइरहेका बेला सत्ता पक्षकै प्रभावशाली नेताका रूपमा रवि लामिछाने दिल्ली जान लागेका हुन्। यसले नेपाली राजनीतिक वृत्तमा मात्र होइन, कूटनीतिक क्षेत्रमा पनि ठूलो चासो पैदा गरेको छ। भारतीय विदेश मन्त्रालयको निमन्त्रणामा हुने भ्रमण जुन 1, 2 अर्थात् जेठ 18 र 19मा तय गरिएको छ। दुई तिहाई नजिकको समर्थन सहित सरकार गठन भएपछि रवि लामिछानेको यो पहिलो औपचारिक भारत भ्रमण हुनेछ। यसअघि संसदको चौथो शक्ति हुँदा र दुई पटक गृहमन्त्री बन्दा समेत भारत भ्रमण नगरेका रवि लामिछाने भने अहिले सत्तारूढ दलका प्रमुख नेताका रूपमा दिल्ली जान लागेका हुन्। रास्वपा नेताहरूका अनुसार भ्रमणका क्रममा भारतीय विदेश मन्त्री एस जयशङ्कर, विदेश सचिव विक्रम मिश्री लगायतका उच्च स्तरीय अधिकारीसँग भेटवार्ता गर्नेछन्। भारतीय जनता पार्टीको मुख्यालयमा पनि उनको स्वागत गर्ने तयारी छ, जहाँ उनले भाजपाका अध्यक्ष नितिन नवीनसँग भेट गर्ने कार्यक्रम छ। तर सबैभन्दा बढी चासोको विषय बनेको छ, के रवि लामिछानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट गर्नेछन्? स्रोतका अनुसार मोदीसँग सम्भावित भेटबारे आन्तरिक तयारी भए पनि औपचारिक पुष्टि भएको छैन। यदि भेट भयो भने त्यो नेपालका लागि केवल राजनीतिक फोटो सेसन मात्र हुनेछ कि राष्ट्रिय हितका मुद्दामा स्पष्ट संवाद पनि हुनेछ भन्ने प्रश्न छ। विशेष गरी लिपुलेख, लिम्पियाधुरा र कालापानीको विषय अहिले फेरि संवेदनशील छ। भारत र चीनले लिपुलेख नाका हुँदै व्यापारिक नाका सञ्चालन गरेपछि नेपाल सरकारले दुवै देशलाई कूटनीतिक नोट पठाएको छ, जहाँ भारतले आफ्नो असहमति प्रकट गरिसकेको छ। नेपालले आफ्नो भूभागमाथि सहमति नगरी दुई देशबीच सम्झौता भएको भन्दै विरोध जनाएको भए पनि त्यसपछिको कूटनीतिक पहल प्रभावकारी छैन। यही कारण अहिले धेरैको नजरमा रवि लामिछानेतर्फ के गर्छन् भन्ने मोड सोझिएको छ। सरकारले प्रमुख घटक दलका सभापति भएर भारत जाँदै गरेका उनले मोदी वा भारतीय नेतृत्व समक्ष लिपुलेखको विषय उठाउँछन् कि उठाउँदैनन् भन्ने पेचिलो विषय छ। राष्ट्रियता र सुशासनको मुद्दामा राजनीति गर्दै आएका रविले भारत भ्रमणमा नेपालको संवेदनशील भू राजनीतिक मुद्दामा मुख खोल्न सके त्यसले उनको राजनीतिक उचाइ थप्न सक्छ। तर केवल औपचारिक भेटघाट र पार्टीगत सम्बन्धमा सीमित भए आलोचना पनि उस्तै हुन सक्छ। प्रधानमन्त्री बालेन शाहसँग भारतीय नेतृत्वको दूरी बढिरहेको चर्चा भइरहेका बेला रविको भ्रमणलाई कतिपयले ब्याक च्यानल राजनीतिक सन्देशका रूपमा हेर्न थालेका छन्। भारतीय विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमण स्थगित हुनु, परराष्ट्र मन्त्री शिशिर खनालको भारत भ्रमण रोकिनु र द्विपक्षीय संवाद सुस्त बन्नुले सम्बन्ध सहज नरहेको संकेत छ। यस्तो अवस्थामा रवि लामिछाने दिल्ली पुग्नु सामान्य कूटनीतिक भ्रमण मात्र होइन, सत्ता समीकरण र भारतको नेपाल नीति दुवै कोणबाट अर्थपूर्ण मानिएको छ। अझ प्रधानमन्त्री बालेन शाहलाई ब्याक गराएर रवि लामिछाने पहिला जाने हुँदा अर्को आलोचनाको विषय बन्न सक्छ। अझ प्रधानमन्त्रीभन्दा पहिले सत्ता पक्षकै शीर्ष नेता भारत पुग्नेले सरकारभित्र शक्ति सन्तुलन र बाह्य सम्बन्ध व्यवस्थापनबारे थप बहस जर्किएको छ। यसमा रास्वपामा रवि कि बालेन भन्ने प्रश्न उठ्न सक्छ। अब प्रश्न छ, रवि लामिछानेले दिल्लीमा केवल मुस्कान साटेर फर्किनेछन् कि नेपालले उठाउँदै आएको लिपुलेख जस्ता संवेदनशील विषयमा भारतसँग फेस टु फेस स्पष्ट कुरा गर्न सक्छन्? नेपालको राजनीतिक वृत्तमा यही प्रश्नको उत्तर प्रतीक्षामा छ। रवि लामिछानेले यो प्रश्नको उत्तर दिन सक्लान् अथवा बालेन शाहले आफ्नो भ्रमणलाई रवि गएपछि फेरि अगाडि बढाउन सक्लान्?